शवासनमा बस्न चाहनुहुन्छ भने शवासनमा पनि बस्न सक्नुहुनेछ। हजुरहरूलाई गाह्रो भएको छ भने सुखासनमा बस्ने मित्रहरूले सबैजनाले आफूलाई सहज हुने तरिकाले सुखासनमा बसौँ। मेरुदण्ड, गर्दन र शिरलाई सिधा, पुरै मेरुदण्ड, गर्दन, शिर सिधा। दुवै हातलाई ज्ञान मुद्रामा राख्दै आफ्नो हथेलीलाई आकाशतर्फ फर्काएर दुईटा घुँडाको माथि राखौँ। दुवै आँखा आरामपूर्वक बन्द। अब हामी एउटा सङ्कल्प गरौँ कि अबको 15-20 मिनट हामी आफ्नो शरीरलाई कुनै पनि हलचल गर्ने छैनौँ। मुहारमा प्रसन्न भावको साथमा हँसिलो मुद्रामा हामी अब आनन्द लिनेछौँ। सबै क्रियाहरू सकिए, सबै प्रयासहरू सकिए, अब केवल निष्प्रयास, श्रम पछिको विश्राम, शान्त शान्त शान्त, शरीर स्थिर छ, मन शान्त छ। आउँदै जाँदै गरेको श्वासमा ध्यान। श्वास आइरहेको छ, हामीले लिएको श्वास हृदयलाई हुँदै हुँदै नाभिसम्म पुगेको छ र बिस्तारै हामीलाई प्राण दिएर बिस्तारै फर्किएको छ, बाहिर गइरहेको छ। आफ्नो श्वासमा ध्यान। बाहिरबाट आएका सम्पूर्ण आवाजहरूलाई स्वीकार गर्ने। जे भइरहेको छ हुन दिनुहोस्। केवल म जान्नेवाला हुँ, म केवल जान्ने छु। मनमा चलिरहेको हरेक विचारहरूलाई जान्ने, बन्द आँखाले देखिएका हरेक चिजहरूलाई स्वीकार। मन हलुका भएको छ। चराको प्वाख जस्तै। श्वासको गति जति स्वस्थ भयो त्यति मन पनि चञ्चल हुनबाट वञ्चित हुन्छ। मन थिर हुन्छ, विचारहरू बन्द हुन्छन्। श्वासको गतिलाई सामान्यभन्दा पनि सामान्य गर्ने, आफूले फेरेको श्वासको गति आफूलाई पनि थाहा नहोस्। आफ्नो शरीरको याद, पैतालादेखि शिरसम्म आफ्नो शरीरलाई बिस्तारै बिस्तारै हेर्दै हेर्दै जाउँ, महसुस गर्दै गर्दै जाउँ। शरीरको रोम रोममा खुसीहरू, आनन्दहरू प्रवाह भइरहेका छन्। बाहिरी शरीर जसरी पसिनाले सफा गरेको छ, त्यस्तै भित्री शरीर पनि आनन्दले सफा गरिरहेको छ। पुरै आनन्द महसुस, केवल आफ्नो याद, आफ्नो शरीरको याद। मनमा चल्ने विचारहरूलाई केवल जान्ने, त्यसलाई चलाउनु पनि छैन, त्यसलाई बढाउनु पनि छैन, घटाउनु पनि छैन, बुझ्ने, छोडिदिने। जुन आनन्दको महसुस गर्दै हुनुहुन्छ त्यही आनन्दमा एकाकार हुने, ध्यानस्थ हुने र त्यही ध्यानमा डुब्दै डुब्दै जाउँ। हरि ओम तत्सत्।